नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामी क्लास 11 को मिनिङ इन्टु वर्ड्समा छौँ। युनिट 13मा हेर्नुहोस् त, लेजर एक्टिभिटिज एन्ड स्किल्स भनेर भनिएको छ। ठिक छ, तपाईँहरूसँग बुक छ? बुक छ भनेदेखि पेज नम्बर 92 पल्टाउनुहोस्। आज हामी पेज नम्बर 92 को एक्सर्साइज गर्छौँ है। 13.2मा दिएको छ है। यो भिडियो ठ्याक्क पज गर्नुहोस् अनि बुक लिएर आउनुहोस् अनि ठ्याक्कै खोल्नुहोस् अनि हामी रेडी हुन्छौँ। ओके, 13.2मा दिएको छ things you can do, things you can do भनेर भनिएको छ। ठिक छ, अब त्यहाँनिर हेर्नुहोस् त, I do a lot of skiing अनि ब्राकेटमा क्वाइट राखेको छ। म त्यही कुरा लेख्छु अनि हामी अगाडि बढ्छौँ। ठिक छ, I do quite a lot of skiing. यस्तै गरी I don't do much skiing, I don't do much skiing. यस्तै गरी अर्कोमा भनेको छ I don't do any skiing. हेर्नुहोस् त अब तिनवटाको डिफ्रेन्स माथि फर्स्टमा I do a lot of skiing अथवा I do quite a lot of skiing भनेको म स्किइङ गर्छु, म होइन राम्रै एमाउन्टमा स्किइङ गर्छु भनेर भनेको छ। सेकेन्डमा I don't do much skiing, म स्किइङ त गर्छु तर त्यति धेरै गर्दिनँ भनेर भनेको छ। थर्डमा I don't do any skiing, म स्किइङ गर्दै गर्दिनँ। ठिक छ, म स्किइङ गर्दै गर्दिनँ। हो, यस्तै गरी ठ्याक्कै हेर्नुहोस् त, talk about the following leisure activities in the same way भनेर भनेको छ। अनि त्यहाँनिर 1 2 3 4 1 2 3 4 4 4 16 एउटा चाहिँ दिएको छ है त। अब यस्तै गरी हामीले गर्नु पर्यो है, गरौँ न त होइन, यसमा गाह्रो छैन, सजिलो छ। अब वानमा छ फिसिङ। फिसिङ अब यस्तै गरी हामीले तिनवटा सेन्टेन्स लेख्नु पर्यो इचको लागि। हेरौँ त, I do, मैले क्वाइटलाई चाहिँ ब्राकेटमा लेखेँ, I do quite a lot of fishing, I do a lot of fishing, म एकदमै फिसिङ गर्छु। I don't do much fishing, म खासै फिसिङ गर्दिनँ। I don't do much fishing, fishing त गर्छु तर खासै गर्दिनँ। I don't do any fishing, म फिसिङ गर्दै गर्दिनँ होइन, माछा मार्ने काम गर्दै गर्दिनँ। I don't do any fishing. यस्तै गरी टूमा हेरौँ, गार्डनिङ। ठिक छ, गार्डनिङ भनेर भनेको छ। गार्डनिङ भनेको गार्डनमा काम गर्ने होइन, अब बोट बिरुवाहरू हेर्ने, पानी सानी गर्ने, गोडमेल गर्नेलाई गार्डनिङ भन्छ है त। ओके, त्यो चाहिँ लिजर टाइममा गर्ने एक्टिभिटी भयो। अब I do quite a lot of gardening अथवा I do a lot of gardening. यस्तै गरी I don't do much gardening, I don't do much gardening. यस्तै गरी लास्टमा म गार्डनिङ गर्दै गर्दिनँ, I don't do gardening, sorry I don't do any gardening, any gardening, I don't do any gardening. Similarly अब थ्रीमा के छ त भन्दाखेरि कुकिङ है होइन, कुकिङ भनेको अब खाना पकाउने, खाना तरकारी दालमाम अचार। ओके, त्यसको बारेमा कुरा गरौँ। I do quite a lot of cooking होइन, म चाहिँ एकदमै धेरै प्राय खाना बनाउँछु। अब यसपछि I don't do much cooking, म खासै धेरै खाना बनाउँदिनँ, बनाउन त बनाउँछु तर त्यस्तो साह्रै बनाउँदिनँ। हाम्रो लास्ट छ I don't do any cooking, म खाना के त बनाउँदै बनाउँदिनँ, I don't do any cooking. यस्तै गरी फोरमा हेरौँ, फोरमा के छ त सेलिङ भनेर भनेको छ। ठिक छ, सेलिङ। अब सेलिङको पनि कुरा गरौँ। I do quite a lot of selling होइन त, हो नि होइन, म चाहिँ एकदमै धेरै सेल गर्छु है। I do quite a lot of selling. अब त्यसपछि हाम्रो सेकेन्ड स्ट्रक्चर छ I don't do much selling. हाम्रो फाइनल स्ट्रक्चर म सेल गर्दै गर्दिनँ, I don't do any selling. ठिक छ, हो। सेलिङ भनेको के हो थाहा छ तपाईँलाई? सेलिङ भनेको बोट हो, होइन, बोटमा ट्राभल गर्नु हो। अनि कस्तो बोट भन्दाखेरि चाहिँ लाइक मलाई फिगर त बनाउन आउँदैन, this is the boat होइन, यो चाहिँ अब पानी भयो र यसमा चाहिँ यो फ्ल्याग हुन्छ नि होइन, फ्ल्याग भन्दा पनि I don't know यसलाई के भन्छ, विङ्स भनौँ न हो। यस्तो विङ्स भएको बोटमा चाहिँ विन्डको कारणले चाहिँ होइन हिँड्ने होइन, प्रोपेल गर्नेको लागि चाहिँ सेलिङ भनेर भन्छ है। याच अथवा बोट नै भनौँ न है त सेलिङ भनेको, ठिक छ। ओके, लाइकवाइज फाइभमा हेरौँ वाकिङ होइन, हिँड्ने कुरा गरेको छ। वाकिङ म एकदमै धेरै हिँड्छु, म खासै हिँड्दिनँ र म हिँड्दै हिँड्दिनँ भन्ने कुरा गरौँ। I do a lot of walking अथवा I do quite a lot of walking. यस्तै गरी I don't do much walking, म खासै हिँड्दिनँ, हिँड्न त हिँड्छु ठिकै होइन, त्यसपछि म हिँड्दै हिँड्दिनँ, बसेको बसै गर्छु। I don't do any walking, I don't do any walking. Similarly अब 6 गरौँ है त, 10सम्म गरौँ न त है त। ओके, 6मा के छ त? रिडिङ। रिडिङ भनेर भनेको छ, म एकदमै धेरै पढ्छु। I do quite a lot of reading, quite a lot of reading. यस्तै गरी म खासै पढ्दिनँ, ठिकै पढ्छु। I don't do much reading. त्यसपछि म पढ्दै पढ्दिनँ भन्नको लागि I don't do any reading, any reading, I don't do any reading. Okay, 7मा पोट्रीको कुरा गरेको छ, पोट्री है। अब यसमा पनि त्यही हाम्रो स्ट्रक्चर लगाउनु पर्यो तिनवटा नै है। ओके, गरौँ त। I do quite a अथवा I do a lot of pottery, ठिक छ। यस्तै गरी है, ठ्याक्क बिचमा भएछ लाइनको, no problem. I don't do much pottery र हाम्रो लास्टमा म पोटरी गर्दै गर्दिनँ भन्नको लागि I don't do any pottery है। अब पोट्री भनेको के हो त भन्दाखेरि होइन, माटोको भाँडो बनाउने है त। मैले माटोको भाँडो बनाएँ, ल यो चाहिँ खुत्रुके जस्तो हुन्छ नि, यस्तो भयो। अनि यहाँनिर यो चाहिँ मड भयो, अनि वरिपरि चाहिँ यस्तो घुमाइराखेको हुन्छ नि यो तलको सर्फेस, अनि यहाँनिर चाहिँ हातले यस्तो सेप बनाउने होइन, हो त्यो चाहिँ के भयो त पोटरी। नेपालीमा कुमाले भनेर भन्छ नि त होइन, पोटरी होइन, यस्तो भाँडो बनाउने मान्छेलाई कुमाले भन्छ नि, हो त्यही हो पोटरी। अब 8मा हेरौँ के छ, स्विमिङको कुरा गरेको छ, स्विमिङ, ठिक छ। अब भन्नु पर्यो I do quite a lot of swimming, म एकदमै धेरै स्विमिङ गर्छु। यसपछि I don't do much swimming, म खासै धेरै स्विमिङ गर्दिनँ। यस्तै गरी I don't do any swimming, म स्विम गर्दै गर्दिनँ, म पौडी खेल्दै खेल्दिनँ। I don't do any swimming, ठिक छ। यस्तै गरी अब 9मा हेरौँ, पेन्टिङ र फोटोग्राफी गरौँ है त। That's it है। तपाईँलाई पनि अल्छी लागिसक्यो होला, एउटै कुरा दोहोरिएको त हो नि भनेर होइन, तर हुँदैन है, प्र्याक्टिस चाहिँ गर्नुपर्छ। Okay, I do quite a lot of painting, म एकदमै धेरै पेन्टिङ बनाउँछु। I do a lot of painting. अब म खासै पेन्टिङ बनाउँदिनँ। I don't do much painting, बनाउँदा बनाउँछु त्यस्तो धेरै बनाउँदिनँ। I don't do much painting. यस्तै गरी म पेन्टिङ बनाउँदै बनाउँदिनँ, किन त मलाई बनाउनै आउँदैन। हेर्नुहोस् त, मैले माथि बनाएको पनि यस्तो छ चित्र त है। Okay, I don't do any painting. Okay, हामी 10वटा गर्छौँ भनेको थियो, अब 10वटा नै गरौँ न त। फोटोग्राफीको कुरा आयो, फोटोग्राफी, ठिक छ। अब हेरौँ त, I do quite a lot of photography. Photography, I do quite a lot of photography. यस्तै गरी म खासै फोटोग्राफी गर्दिनँ। I don't do much photography, I don't do Much photography. र हाम्रो फाइनल वान छ, म फोटोग्राफी गर्दै गर्दिनँ, I don't do any photography है। यस्तै गरेर तपाईँले यो बाँकीको गर्नुहोला है। Riding, yoga, mountain climbing, water skiing, dress making र जगिङको है। त्यस्तो धेरै केही छैन नि, ओके होइन? ओके, त्योभन्दा तल हेर्नुहोस् त ठ्याक्कै के भनेको छ, answer this questions in as many different ways as you can भनेर भनेको छ। अब यसमा हामीले जति सक्दो डिफ्रेन्ट वेमा चाहिँ हामीले एन्सर दिनु पर्यो भनेर भनेको छ। हुन्छ, गरौँ न त है त। ओके, हामी त्यसको बारेमा हेरौँ। ठ्याक्कै वानमा छ do you swim at all भनेर सोधेको छ। अब यसमा सकेसम्म धेरै होइन हामीले के के लगाउन सक्छौँ त हेरौँ त। एउटा हाम्रो माथिकै यही तिनवटा, यही छ तिनवटा ठ्याक्कै स्ट्रक्चर यही नै गर्न सक्छौँ, त्यो पनि लेखौँ न है त। I swim quite a lot अथवा I swim a lot. यस्तै गरी I don't swim very much, I don't swim very much. यो चाहिँ मैले ठ्याक्कै अगाडिकोबाट लेखेँ है। ठ्याक्कै पेज नम्बर 91 मा हेर्नुहोस् त, त्यहाँनिर पनि छ नि त है। ठ्याक्कै लास्टमा वर्किङ ग्रुप्स भनेर भनेको ठाउँमा त्यहाँनिर पनि दिएको छ, ठिक छ। ओके, मैले फर्स्टमा त्यहाँको स्ट्रक्चर लेखेँ, I don't swim at all, I don't swim at all, ठिक छ। अब अर्को छ, अब I go quite a lot होइन, I go swimming quite a lot, ठिक छ। I go swimming quite a lot अथवा I go swimming a lot. यस्तै गरी I don't go swimming very much, I don't go swimming very much अथवा I don't go swimming much. अब अर्को I don't go swimming at all, I don't go swimming at all, I don't go swimming at all. अब चाहिँ आयो हामीले ठ्याक्कै 13.2 को प्याटर्नमा अब हामी लेख्छौँ, ठिक छ। हेर्नुहोस् त, I do a lot अथवा quite a lot of swimming. Similarly, I don't do much swimming, I don't do much swimming. र हाम्रो लास्टमा छ एनीवाला, म स्विम गर्दै गर्दिनँ, I don't do any swimming, I don't do any swimming, ठिक छ। अब हामी 2 नम्बर पनि गरौँ है त, अनि चाहिँ हामीलाई सजिलो हुन्छ गर्नको लागि, ठिक छ। 2 नम्बर के छ, do you do any yoga भनेर भनेको छ। अब हामीले लेख्नु पर्यो योगा तपाईँले गर्नुहुन्छ भन्दाखेरि I do a lot of yoga, म एकदमै धेरै योगा गर्छु। त्यसपछि I don't do much yoga, म त्यस्तो धेरै योगा गर्दिनँ, अलिअलि गर्छु, I don't do much yoga. र अर्को म योगा गर्दै गर्दिनँ भन्नको लागि I don't do any yoga. यो चाहिँ हाम्रो माथिको कुरा भयो, ठिक छ। अब हामीले गो राख्नु पर्यो, हामीले पेज नम्बर 91 को स्ट्रक्चर लगाएर हेर्नुहोस् त, पेज नम्बर 91 पल्टाउनु भए पनि हुन्छ। अब पेज नम्बर 91 को यता राइट साइडमा example I go, अब I go को युज गरौँ, I go to yoga classes a lot. अब जाने भनेपछि त क्लासेसमा जाने हो नि त, I go to yoga classes a lot. I don't go to yoga classes very much, I don't go to yoga classes very much, yoga classes very much. अब अर्को म योगा क्लास जाँदै जान्न, I don't go yoga go I did sorry I don't go to yoga classes at all, I don't go to yoga classes at all, ठिक छ। यसरी नै तपाईँले हाम्रो छ है यो रिडको do you do much रिडिङको गर्न सक्नुहुन्छ। जस्तै म भन्छु मात्रै, त्यो चाहिँ मैले तपाईँलाई छोडिदिएँ है। Okay, I read A lot है। त्यसपछि I don't read very much, I don't read at all. यस्तै गरी I do a lot of reading, त्यसपछि I don't do much reading र लास्टमा I don't do any reading. ठिक छ, यसरी हामीले गर्न सक्छौँ 8.2 भन्न आएछ, 13.2 को हुन्छ। ल, धेरै यसमा केही गाह्रो छैन, सबै प्राय सजिलो छ है। ओके, यति भन्दै मैले यो भिडियो टुङ्गाएँ र आउने भिडियोमा यस्तै क्लास 11 को अरू एक्सर्साइज हामी लिएर आउनेछौँ। अरू भिडियो पनि हेर्नुहोला र कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ केही सल्लाह छ, सुझाव छ, कस्तो भइदिए हुन्थ्यो यो भिडियो, कसरी बनाइदिए हुन्थ्यो, कसरी पढाइदिए हुन्थ्यो भन्ने लाग्छ भनेदेखि हामीलाई भन्न सक्नुहुन्छ। त्यसको लागि कमेन्ट गर्नुहोला, नत्र भने एकदम इजी वे भनेको डिस्क्रिप्सनमा फोन नम्बर छ, त्यसमा फोन गरेर पनि भन्न सक्नुहुन्छ भन्दै यो भिडियो यहीँ टुङ्गाएँ। Thank you so much for watching. Until next time, goodbye, keep learning. Jai Chandra Surya. Peace.